बुद्ध शान्तिको भाइरल सिरिजमा फोटो खिच्नमै ठगी धन्दा, मारमा पर्यटक।
व्यवसाय अरू गर्न पाइँदैन।
यसलाई त यो राम्रो होइन कि तँलाई नम्बर दर्ता नम्बर हुन्छ, तिमी मेयरको नाम भन्दैछौ, यहाँ रेकर्ड पनि गरेको छ।
पूर्वकै चर्चित स्थल झापा बुद्ध शान्तिको भाइरल सिरिजमा फोटो खिच्न जाने पर्यटकसँग रकम असुली र ठगी धन्दा चलाउन थालिएसँगै त्यहाँ जाने सयौं पर्यटक ठगीमा परेका छन्। बुद्ध शान्ति 4मा रहेको भाइरल सिरिजमा पर्यटकले लगेको क्यामेरा मोबाइलबाट फोटो खिच्न नपाइने, तर आफ्नो क्यामेराबाट मात्रै खिच्नुपर्ने र उसका लागि निश्चित रकम लिने गरिएको छ। स्थानीय बुद्ध शान्ति 3 का युवाहरू निखिल छेत्री र कृतिम राईले त्यहाँ जाने जो कोही पर्यटकसँग तपाईको क्यामेराले फोटो खिच्न पाउनुहुन्न, हामीले मात्रै फोटो खिच्ने अनुमति पाएको छ भन्दै फोटो खिचे बापत शुल्क समेत लिन थालेपछि त्यहाँ जाने पर्यटकसँग विवाद बढेको छ। त्यहाँ बसेका फोटोग्राफर भन्दा हामीसँग राम्रो क्यामेरा छ, पालिकाले हामीलाई मात्रै फोटो खिच्नका लागि अनुमति दिएको छ भनेर पत्र देखाउँछन् त्यहाँ घुम्न गएका पर्वत उप्रेतीले भने। यता ती युवाले देखाउने गरेको पत्रमा ती युवाले भाइरल सिरिजमा आफूलाई व्यावसायिक प्रयोजनका लागि फोटो खिच्न अनुमति मागिएको र सो निवेदनलाई प्रमुख प्रशासकीय अधिकृतले बैठकमा पेश गर्ने भनी तोक आदेश दिएको पाइएको छ। युवा निखिल छेत्री र राईले त्यहाँ फोटो खिच्नका लागि बाहिरबाट आउने क्यामेराम्यानलाई निषेध गर्न पनि अनुरोध गरिएको छ। आफूहरूले दिएको निवेदनको फोटोकपी देखाउँदै ती युवाले ठगी धन्दा चलाउँदा आन्तरिक तथा बाह्य पर्यटक भने मारमा परेका छन्। यसबारेमा सम्बन्धित निकाय र पालिकाले देखेको नदेखे जस्तै गरेपछि उनीहरूको ठगी धन्दाले प्रश्रय पाएको छ। यसबारेमा हामीले बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईसँग भाइरल सिरिजमा फोटो खिच्न समेत टेन्डर लगाएको हो भनेर सोधेका छौँ। उहाँसँगको संवाद सुनौ।
होइन, यस्तो छ, अहिले त्यो वार्ड नम्बर 4लाई त्यहाँनिर अलिकति यो सिरिज फुटेपछि धेरै घरहरू पनि बनिए।
हजुर।
अनि त्यस्तो पनि भएको कारणले गर्दा त्यहाँ नापजोख गर्नलाई हाम्रो राजस्व विभागलाई त्यहाँ कति फिटसम्ममा दिने गरेर स्थानीय कसैले फोटो खिच्नेहरूले पनि हामी स्थानीयले नै पाउनुपर्छ भन्ने कुरा चाहिँ आएको छ। तर आधिकारिक रूपले कसैलाई पनि दिएको मैले बुझेको छैन, कसैले पनि अहिले दिएको छैन। त्यहाँ मन परी घर बनाइरहेको छन्, तुरन्त रोक्नु पर्यो उहाँहरूलाई। अब 3 महिना, अब यो 3 महिनाभन्दा उता चल्दैन। अनि 3 महिनासम्म गर्नेहरूले एउटा नीतिगतले सानो यसो व्यवसायिक पनि गरून्, आएको मान्छेलाई सुरक्षा गरून्, गाडी पार्किङ पनि होस्, राम्रो होस् त्यहाँ भन्ने हिसाबले चाहिँ वार्डलाई जिम्मा लगाएको छ।
हामीले भाइरल सिरिज भएको वार्ड बुद्ध शान्ति 4 का वडाध्यक्ष शेरबहादुर राईको पनि प्रतिक्रिया लिएका छौँ।
अब आज मात्रै हामीले ती व्यवसायीहरूलाई बोलाएर अब तपाईँहरूले अलिक व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ स्थानीय व्यवसायीलाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने हिसाबले चाहिँ आज बिहान मात्रै बोलाएर हामीले त्यहाँका व्यवसायलाई सबैलाई एउटा तरिकाले व्यवसाय समूहमा हुन्छ भनेर चाहिँ हामीले बिहान मात्रै छलफल गरेका छौँ।
हजुर हजुर।
र आधिकारिक रूपमा अहिलेसम्म कसैलाई यो काम तपाईँले गर्ने कि तपाईँको यो हो भनेर आधिकारिक रूपमा परिपत्र र पत्र हामीले दिएका छैनौँ।
हजुर।
कसले कस्तो प्याटर्न देखायो, को हो त्यो हामीलाई जानकारी छैन। तर वडाबाट चाहिँ आज मात्रै हामीले भर्खरै मात्रै बिहान छलफल गरेर अब भोलि पर्सिदेखि चाहिँ त्यहाँ गर्ने व्यवसायीहरूले पनि अब के अरे पालिकासँग समन्वय गरेर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी सुरु गर्न खोजिरहेको छ। परेन परेन, हजुर, मजाले फोटो खिच्न, क्यामेरा लिएर घुम्न डुल्न मजाले पाउँछ नि, किन त्यो रोक्न पाइन्छ। ए हजुर हजुर, एकदमै धन्यवाद छ। अब किनभने हाम्रो यो भाइरल सिरिजको आसपासमा रहेका व्यवसायीहरूलाई हामीले पालिकाको मापदण्ड अनुसार दायरामा ल्याएका थियौँ। जो पनि आएर घुम्ने हिसाबले आफू आएर घुमडुल गर्नको लागि उहाँलाई एकदम फ्री छ, कुनै त्यहाँ चाहिँ शुल्क लागिँदैन। फोटो खिच्न ओर्न उहाँहरूले आफ्नो पारिवारिक रूपमा, व्यक्तिगत रूपमा हरेक कुरामा चाहिँ उहाँहरूलाई एकदमै कुनै चाहिँ त्यस्तो अवरोध छैन। त्यस्तो भएमा हामी तुरन्त सम्पर्क गरे हुन्छ।
सो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा होइन। आयो तपाईँहरू सन्चै हुन्छ होइन। मेरो बारेमा चाहिँ एउटा नराम्रो भिडियो चाहिँ पब्लिक भएको छ होइन कन्का अफिसरको द्वाराबाट। यसो कुरो सुनेर मलाई मेरो बाबाले धेरै गाली गरेको हुन्छ चिया खाँदै अघिदेखि होइन। के भन्न चाहनुहुन्छ, मैले के नराम्रो काम गरेँ हो नि त? के हिजो अहिले चुपचाप हुनुभयो यार। हिजो भर्खर के अरे कति 2 घन्टा, ए सरी, हिजो भर्खर 2 घन्टाको मिटिङ बसेर होइन, उयो वडा कार्य गाउँपालिकामा मिटिङ बसेर उयो के अरे त्यसलाई फिक्स भएको थियो क्या। अब यहाँको मान्छेले मात्रै उयो फोटो खिच्ने होइन, मैले मात्रै होइन, मेरो साथीहरूले पनि खिचिरहेको, खिच्न पाउँछ होइन। अनि अब यही भनेको थिएँ, अब उहाँहरूले उयो फेक न्युज हाल्नु भएछ होइन। यसको बारेमा टिकटकमा भिडियो अपलोड गर्नको लागि जान आँटेको माथि भाइरल रोड त्यहाँ गएर एउटा भिडियो जहाँ पनि अपलोड गरिने होइन, सबै ठाउँ अपलोड गर्ने होइन, एउटा भिडियो बनाउनु जानुपर्ने छ हामी भाइरल रोड।
टिकटक होइन, फेसबुकै अपलोड गरेर के हुन्छ?
अहिले भनेको बिहानको यसै 7-8 बज्दैछ होइन। त्यही बिहान पनि कुद्न आँटेको।
नौभन्दा 8 बजेछ।
मेरो गरिब यहाँ रेडी भइरहेको छैन। मेरो बाबा यहीँ हुन्छ, मेरो आमा पनि यहीँ हुन्छ, मेरो फर्स्ट आमा जो।
के भन्यो भिडियोमा बाबु?
सो गाइस होइन, हामी चाहिँ आइसक्यौँ होइन भाइरल भिडियोमा। अहिले कोही मान्छे छैन होइन। खोल्न हो यार, के हो लक लागेको छ कि अनलक गरेको छ? तान्यो तल।
उतै तल।
को गाइस हामी चाहिँ यहीँ छौँ है। छिटो निकाल, छिटो निकाल न यार, त उता नहेर न।
Thank you so much. यो चाहिँ मैले कन्काई अपडेट फेरि thank you so much. यो भिडियो चाहिँ मैले कन्काई अनलाइनको लागि बनाएको हो होइन। यहाँनिर मैले न्युजमा देखिरहेको थिएँ भाइरल सिरिजमा फोटो खिच्ने फोटोग्राफरहरूले ठगी गरेको र फोनबाट फोटो खिच्न नदिएको भनेर। यो सबै तपाईँले फेक न्युज हालिरहनु भएको छ, किनकि फोनबाट फोटो र हामी खिच्न दिन्छौँ, फोटो नखिची फोनबाट फोटो नखिची भाइरल हुँदैन र न्युज बनाउँछु भन्नेमा फेक न्युज बनाएर नहालिदिनु होला, मान्छेको पनि बदनाम हुन्छ, बुझ्नुभयो। तपाईँ न्युज बनाउँछु भनेर फेक न्युज कहिले नहाल्नु होला।
गाइस होइन, यो चाहिँ फेक न्युज हो होइन। मैले चाहिँ हिजो भर्खर मिटिङ बसेर यहाँनिर हाम्रो
मिटिङ
मैले फोनबाट फोटो खिच्न पाइँदैन मैले भनेको छैन। उहाँले यति कुरा हालिदिनु भयो भोइस ओभर गरेर होइन।
ठगी के को आधारमा भन्यो?
के को आधारमा मैले हाले गरेँ अलिकति भनिदिनु होला। मेरो इज्जतमा ठुलो दाग लागेको छ। अब तपाईँले गर्दाखेरि मेरो व्यवसायमा ह्याम्पर हुन्छ नि यो कुरोले। अब मसँग कसले फोटो खिच्छन् होला, अब यो सोचिदिनु पऱ्यो है तपाईँले है। तपाईँले बिना नसोचिकन केही छानबिन नगरिकन यो कुरो भनिदिनु। हजुरले
ठगी भनेको त ठुलो हो नि त, किन ठगी भनेको?
यति गरेपछि मेरो व्यापारमा धेरै ह्याम्पर हुन्छ होइन। गाडीमा आउनु। नमस्कार, म चाहिँ नेपाल फोटो हबको फाउन्डर हो। मैले फोनबाट फोटो खिच्न पाइँदैन कहाँ भने उहाँले एकचोटि भनिदिनु पऱ्यो। मैले फोनबाट खिच्न पाएको छैन, मैले भनेको छैन अहिलेसम्म। यो मेरो इज्जतमा धेरै दाग लागेको छ। अब यहाँ मेरो कसले चाहिँ मबाट फोटो खिच्छन् होला? ए होइन, मैले फोनबाट फोटो खिच्न पाउँदिनँ भनेर मैले कहिले भनेको छु र? तपाईँले नबुझिकन कुरा भनिदिनु भयो, यो मेरो लागि धेरै नराम्रो हुन्छ कि कसो? मैले अहिलेसम्म भनेको छैन त्यस्तो कुराहरू। हाम्रो ठाउँलाई अलिकति साफ गरेर राख्नुपर्छ होइन। अरूले नगरे पनि म चाहिँ यहाँनिर साफ साफ चाहिँ म गर्दै गर्छु होइन कोही कोही बेला।
यता नफाल्नु भनेको छ।
एक त मैले नाली यहाँ फ्यालेँ, तर यो गल्ती होला र पनि अब फ्याल्ने ठाउँ छैन अरू ठाउँ है। त्यो सब साफ म गरिरहेको छु। सबै मान्छेहरू त्यहाँ हुन्छ तर कसले यो कदम उठाउँदैनन् होइन। तर यो काम चाहिँ आफूले गर्नुपर्छ, किनकि यो ठाउँमा म व्यवसाय गर्न थालेपछि यो त गर्नु पर्यो नि त। गाइस यो चाहिँ म मेरै घर लगाएर रोप्छु है, मेरो घरमा सब साफ गर्छ मैले। गाइस होइन, यहाँ हाम्रो कुरा बुझिनको लागि थोरै दाइ आउनुभएको छैन, हाम्रो चर्चित दाइ यहाँ आइदिनु भएको छ।
उनीहरूले यहाँको नराम्रो गरिकन गएको क्या, प्लस यहाँ त ठाउँको पनि नराम्रो भयो, यता मान्छे पनि नराम्रो।
त्यस्तो अब न्युज च्यानलहरूले पनि सोचेर हालिदिनु होला होइन। अब कस्तो हुन्छ भने सबैजनाको आफ्नो ठाउँमा आफ्नो कुराहरू हुन्छ, नबुझिकन कसैले कुरा नहालिदिनु होला।
कस्तो हजुर
किनकि अब यो ठाउँमा भनेको जुनै ठाउँमा पनि सुरुमा भनेको लोकलले प्रायोरिटी पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा बुझाइ हो।
हजुर
त्यही बुझाइ अनुसारले चाहिँ हामी पनि यहाँ केही दिन अगाडि चाहिँ एकछिन ल, यो गीत निभाइहाल्छु ल।
म पनि बनाउँछु ल, टिकटकमा हाल्छु म।
त्यही बारेमा
ल
त्यो के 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 पो थियो त्यो न्युज च्यानल नाम?
कन्काई अफिसियल हो।
अनलाइन हौ,
कन्काई अनलाइन।
एकैछिन त।
कसाएर त अनि के भन्नुभयो तपाईँले? मैले उसलाई पठाइसकेको थिएँ, ढिलो आएछ यो मान्छे।
त्यही त हाम्रो बुद्ध शान्ति भाइरल ट्रीमा चाहिँ हिजो केही पत्रकार मित्रहरू चाहिँ आउनुभएछ। अनि हामी पनि स्थानीय नै हो, यहाँको एउटा सानोतिनो युट्युबरै भनेर चिनिन्छौँ होला सायद होइन। अनि मैले चाहिँ हाम्रै गाउँहरूको भाइहरूको चाहिँ कुराहरू त्यो न्युजमा आएको देख्दाखेरि मलाई साह्रै नराम्रो लाग्यो। मलाई जहाँसम्म लाग्छ नि बुद्ध शान्तिको भाइहरूले त्यस्तो गर्दैनन् होला जस्तो लाग्छ। किनकि आजकल अहिलेसम्म हामी बुद्धबारीमा भाइहरूभन्दा धेरै धेरै सिनियर व्यक्तित्वहरू धेरैजना हामी मभन्दा धेरै सिनियरहरू दाईहरू जति पनि हामी यो ठाउँमा हुँदा पनि उहाँहरूले अहिलेसम्म त ठगी तरिकाले कुनै काम गर्नु भएको छैन भनेर हामीले सुनेका छैनौँ। भनेपछि यो सामान्य यो फुल फुलेको कारणले चाहिँ यो फोटो खिच्ने कुरामा चाहिँ भाइहरूले यस्तो गर्छ जस्तो चाहिँ मलाई लागेको छैन।
यो पक्कै पनि यो केही न केही हुनुपर्छ यो बिचमा र छानबिन पनि सबैले गर्नुपर्छ। यत्तिकै चाहिँ कसैले कसैलाई आरोप नलगाउँ, किनकि निखिल भाइ, कृतिम भाइ मैले धेरै अगाडिदेखि चिनेको, यो भाइहरूले तपाईँहरूलाई लाग्दै होला यो भाइहरूले यहाँ मात्रै फोटो खिच्छ भनेर, तर यो भाइहरूले यहाँदेखि बाहेक धेरैवटा ठाउँमा फोटोहरू खिच्छन्, धेरैवटा ठाउँमा भिडियो बनाउँछन्, यो भाइहरूले यस्तो गर्दैनन्। तर म चाहिँ यो ठाउँको भाइ हो, म यहाँको हो भनेर सपोर्ट गरेर भने होइन, तर यो सम्बन्धित निकायले चाहिँ बुझेर यो छानबिन गरेर मात्रै न्युज च्यानलहरूलाई पनि यत्तिकै चाहिँ भिडियो हाल्नको लागि चाहिँ स्वीकृति नदिनु होला। यो राम्रो चाहिँ होइन, राम्रो मानिँदैन, किनकि कन्टेन्ट र भ्युजको लागि चाहिँ नबुझिकन चाहिँ भिडियो नहाल्नु होला। किनकि कन्टेन्ट र भ्युजको लागि भिडियो हाल्न थाल्यो भने सायद अब एउटा जे पनि गरिन्छ, जे पनि भनिन्छ मान्छेले, हरेक कुराको सही कुरालाई छानबिन गरेर पुष्टि गरेर हाल्दाखेरि चाहिँ त्यो न्युज च्यानलले हालेको सन्देशमूलक भिडियो पनि हामीलाई हेर्न मजा आउँछ, अरूलाई हेर्दा पनि मजा आउँछ।
जसको कारण चाहिँ पनि भनिन्छ।
त्यो चिज चाहिँ न्युज बनाउने मान्छेले भिडियो हाल्दै गर्दाखेरि उसको च्यानल पनि आफै आफै आफ प्रमोट हुन्छ र यो कन्टेन्ट बनाएर भाइरल ट्रीको चाहिँ नामलाई पेचेर हाम्रो बुद्ध शान्तिको नामलाई चाहिँ अलिकति कता न कता असर परेको जस्तै बुझ्दै हाम्रो अब स्थानीय भाइहरूलाई चाहिँ असर पर्ने कुरा अलिकति मलाई पनि कुनै कुनै ठाउँबाट अलिकति खासै राम्रो लाग्ने कुरा सुन्दा अब जे होस् यो भिडियो अब काहीँ न काहीँ कसैको कानमा पुग्ला, तपाईँहरू पनि मेरो कुरालाई पनि तपाईँले चाहिँ के बुझेको छ पनि भन्नुहोला, ठिक छ।
अब यहाँ सुन्नु न त, यही कुरो भन्दाखेरि अब यत्रो बदनाम भयो, म चाहिँ कोबाट कसले चाहिँ फोटो खिच्ला?
त्यसको लागि भन।
अब मेरो व्यवसायमा त हार्म पऱ्यो नि त होइन।
अब यस्तो यो ठाउँमा चाहिँ कस्तो हो भने मैले 2-3 दिन अगाडि बुझ्दाखेरि यहाँनिर कन्याम, इलाम, दमकदेखिका साथीहरू आउनु भएको थियो अरे फोटो खिच्नुको लागि र यहाँका लोकल भाइहरूले, लोकल फोटोग्राफर भाइहरूले फोटो खिच्न नपाएको भन्ने कुरा सुनेपछि म पनि यहाँ आएर 2-3 दिन अगाडि आएर सोधपुछ गरेको थिएँ। त्यस पछाडि उहाँहरूले त्यस्तो गरेको छैन, हामी मिलेर काम गर्छौँ भन्दाखेरि ठिक छ मिलेर काम गर्नुहोस् भनेर हामी 2 दिन अगाडि मात्रै गएको। 2 दिन पछाडि चाहिँ आज मैले यो न्युज सुन्दाखेरि मैले चाहिँ पत्याएको छैन कुनै पनि एङ्गलले। उनीहरूले पनि हामीले भन्यौँ होला, गल्ती भयो होला भनेर उनीहरूले एपोलोजाइज गरिसके पछाडि मैले हो यस्तो रहेछ कुरा, यस्तो रहेछ भनेर चाहिँ बुझेपछि, तर आज चाहिँ अब कहाँ कहाँ अब कन्काई अनलाइन के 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 न्युजहरूले हालेको थियो त मलाई खासै राम्रो लागेन। ठिक छ होला, तपाईँहरूले एउटा कुन तरिकाले हाल्नुभयो ठिक छ हाल्नुहोस्, एउटा कन्टेन्ट क्रिएटर नै हो तपाईँहरू पनि। अब न्युज पनि अब एउटा कन्टेन्ट जस्तै भएको छ अहिलेको बेलामा, मान्छेहरूलाई रियल घटना हाल्नुभन्दा पनि अब के के हाल्दा चाहिँ अलिकति कन्टेन्ट खालको के गर्दा भ्युज आउँछ भन्ने परेको छ। अब सोचेर हालिदिनु होला र तपाईँहरूले यो कुराको बारेमा मेरो भिडियो पनि तपाईँहरूकोमा सामु आउँदै गर्दाखेरि तपाईँहरूले पनि केही कुराहरू बुझ्नु होला र यो ठाउँमा चाहिँ सम्बन्धित निकायलाई आएर मजाले इन्भेस्टिगेसन गरेर बुझेर मात्रै न्युज हालिदिनु होला, यत्तिकै चाहिँ न्युज नहाल्नु होला।
हिजो भर्खर हामीले पर्मिसन लिएको होइन, अनि
त्यही उनीहरूले के भयो भने खास कुरा चाहिँ के होइन, उता गाउँपालिकाको मिटिङबाट चाहिँ बाहिरको मान्छेहरूलाई नगरिदिनु, यहाँको मान्छेहरूलाई हल्का छोरी छ उनीहरूलाई हल्का गरेर खाना दिनु भनेर भन्दाखेरि चाहिँ उनीहरूले बाहिर भोलिपल्टदेखि आजको दिनदेखि उनीहरूले गर्न नपाउने भयो नि त। त्यति कुरा फिक्स भइसकेपछि चाहिँ अनि नराम्रो बनाइकन गयो क्या जाने बेलामा चाहिँ।
उनीहरू यो ठाउँमा छोडेर गए होइन, तर यतो झगडा पारेर गइदियो क्या, यहाँनिर झगडा पारेको थियो अनि गयो उनीहरू।
यस्तो कस्तो हो भने चाहिँ अब झगडा पार्दैमा हाम्रो बुद्ध शान्ति कसैले आएर बिगार्दैमा बिग्रिने चाहिँ होइन, जोसुकै नै होस् हाम्रो बुद्ध शान्तिको हामी जति पनि उपभोक्ता, हामी जति पनि यहाँको नागरिकहरू छौँ, हामी यो बुद्ध शान्तिमा चाहिँ कसैले पनि चाहे जत्रोसुकै पत्रकार किन नहोस्, जत्रोसुकै मान्छेको पावर किन नहोस्, बुद्ध शान्ति चाहिँ कसैले हल्लाउन सक्दैन। यो मैले धम्की हिसाबले बोलेको होइन, यो एउटा हाम्रो सङ्गठन, यो हाम्रो युवा जोस, यो हाम्रो एउटा कम्युनिटीले बोलेको आवाज मैले बोलिराखेको छु। यो बुद्ध शान्ति भनेको चाहिँ रेला ठाउँ होइन, यो ठाउँ एउटा आफैमा आफै एउटा परिचित, एउटा फेमस भएको ठाउँ हो, सबैको एउटा सङ्गठन दह्रो भएको ठाउँ हो। बुद्ध शान्ति मान्छेले धेरैले चिन्दाखेरि शान्ति, एकदम शान्ति भएको ठाउँ, नाम पनि बुद्ध शान्ति भएर चलिरहेछ। र यहाँ कसैले 2 दिन आएर अशान्ति बनाउन खोज्दा चाहिँ हुँदैन। र हाम्रा यहाँनिर अगाडि बढ्दै गरेका भाइहरूले केही काम गर्न खोज्दै गर्दाखेरि र हामीले पनि केही काम गर्न खोज्दै गर्दाखेरि कसैले हामी यो कुरामा बाँध पुऱ्याउन खोज्दाखेरि चाहिँ हामीलाई यो बाँधले चाहिँ केही फरक पार्दैन। तपाईँहरूलाई यही कुराले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब न्युजहरू बनाउन मन छ, हाल्न मन छ भने हाल्नुहोस्, तर हामीलाई चाहिँ यो कुराले केही असर पर्दैन र हाम्रा होइन केही फरक पर्दैन।
कति नराम्रो न्युज बनाएर हाल्ने, हामी फरक परेन, चल्ने ठाउँ चलिबस्छ।
तपाईँहरू हाल्नुहोस्, तपाईँहरूले कहाँ कहाँ चलाउनु चलाउनुहोस्, तर हाम्रो भाइहरूलाई, हाम्रो युवा केटाहरूलाई, युवा मेरा साथीभाइ दाजुभाइहरूलाई चाहिँ हामीले गरेको कामले सबैलाई सहजै भइरहेको छ अहिलेसम्म, असहज कसैलाई भएको छैन। तर मान्छेहरूले बेकारमा न्युज बनाएर हाल्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब के सोचेर बनाउनुहुन्छ बनाउनुहोस्, केही छैन।
एउटा तपाईँहरूको पनि इच्छा होला, रहर होला, बनाउनुहोस् होइन, गरी खानुहोस्।
गरी खानुहोस् भिडियो बनाएर भ्युजबाट।
तर त्यो कुराले चाहिँ हाम्रो बुद्ध शान्तिको एउटा कम्युनिटी, बुद्ध शान्तिको युवा जोस, बुद्ध शान्तिको सिनियर दाई भाइहरूलाई चाहिँ यो सामान्य न्युज बनाएर चाहिँ यो न्युजहरू हामीलाई सामान्य नै हो, केही फरक पर्नेवाला छैन। अब तपाईँहरूलाई अझै कुरा केही बुझ्न मन छ होइन, यो बोल्दै गरेको मान्छेहरूलाई नि डाइरेक्ट भेटेर केही कुराहरू सोध्न मन छ आउनुहोस्, तपाईँहरूसँग म जस्तो प्रश्न उत्तर दिन तयार छु। धन्यवाद।
मैले चाहिँ यो ठाउँको लागि कति राम्रो गरेको छु भने जस्तो आफ्नै गोजीबाट 10,000 हालेर यहाँ फ्री वाइफाई गरिदिने मेरो सोच थियो होइन। जस्तो यहाँ कुनै नेट चल्दैन, एनसेल पनि चल्दैन, एनटिसी पनि चल्दैन होइन। एउटा आफ्नो गोजीबाट पैसा हालेर एउटा फ्री वाइफाई दिउँ सबै मान्छेलाई भनेर कुरा गर्दै थिएँ मैले। अब यत्रो नराम्रो उयो के भन्छ त्यसलाई, नराम्रो चिज पाएपछि होइन मेरो इच्छै गयो क्या त्यो गर्दै। अब एउटा दान दिउँ भनेर सबै मान्छेलाई अब पर्यटक बढोस् भनेर मैले गर्न खोजेको होइन, र पनि भएन क्या, आस मऱ्यो भनेको त्यही हो।
आस मऱ्यो।
ओए।
भएका व्यावसायिक फोटोग्राफरदेखि बाहेक अन्य फोटोग्राफरमाथि पनि समाचार आयो। खास गरी
यो स्थानीय क्षेत्रको जो भाइरल सिरिजको वरिपरि
वडाध्यक्ष पनि हुनुहुन्छ, खास यो विवाद के हो? यो जसरी सामाजिक सञ्जालमा आयो विभिन्न हल्लाहरू, यो के हो खास त?
धन्यवाद छ, तपाईँले यो जुन जुन कुरा तपाईँ राखिदिनुहुन्छ उसको लागि विशेष गरेर धन्यवाद छ। म यो क्षेत्र बुद्ध शान्ति चारको वडाध्यक्ष शेरबहादुर राया। यो चाहिँ भाइरल सिरिज चाहिँ यो आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै यो चाहिँ भाइरल सिरिज अत्यन्तै रूपमा चाहिँ यो सिरिज खुलेको देखेको थियो। विभिन्न ठाउँबाट पर्यटकको लागि मान्छेहरू आउने जाने गरिराख्नु भएको छ र यसलाई हामीले यो भाइरल सिरिज भएको एरियालाई चाहिँ बुद्ध शान्ति गाउँपालिका लगायत वडाले पनि केही जगेर्ना गर्नुपर्छ। यसलाई चाहिँ यहाँ चाहिँ पर्यटनको लागि चाहिँ अलिक बढ्ने खालका कामहरू गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्थामा र अनि यो पर्यटनका विषयमा आउनेहरूलाई पनि आकर्षित गर्ने गरी हामी लागिरहेको अवस्थामा र हिजो आकाशमा विभिन्न मिडियाहरूबाट चाहिँ यो भाइरल सिरिजमा आउँदाखेरि फोटो खिचेको पनि पैसा तिर्नुपर्ने भन्ने किसिमको जुन एउटा समाचार आएको छ त्यो एकदम गलत छ। किनभने हामीले यो भाइरल सिरिजमा जो जो व्यक्तिहरू जहाँ जहाँबाट आउनुहुन्छ उहाँहरूलाई एकदमै निःशुल्क रूपमा यहाँ प्रवेश गर्न पाउनुहुनेछ र उहाँहरूले आफ्नो पर्सनल रूपमा फोटो खिच्न, भिडियो गर्न कुनै पनि उहाँहरूलाई पैसा लाग्नेवाला छैन र हिजो पनि लागेको छैन र आज पनि नलाग्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यो सँगसँगै बरु उहाँहरूलाई यहाँ आउँदै गर्दा कुनै पनि समस्या अप्ठ्यारो पऱ्यो भने तपाईँले हामीसँग वडाध्यक्ष, म यहाँको वडाध्यक्ष भएकोले पनि सम्पर्क गर्नुभयो, तपाईँहरूलाई समन्वयसम्म गर्ने गरी हामी यो वडाको तर्फबाट, गाउँपालिका तर्फबाट लागिरहेको अवस्थामा यो चाहिँ एकदमै जुन कुरा हिजो आएको छ त्यो एकदम गलत छ। त्यो चाहिँ त्यस्तो किसिमको समाचार आएकोले गर्दा म सम्पूर्ण यो भाइरल सिरिजमा तपाईँहरूले आउनुहुने जो जो पर्यटकको लागि हुनुहुन्छ, जो जसले यो न्युज सुनिराख्नु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई म वडाध्यक्षको हिसाबले 10 औँला जोडेर म भन्न चाहन्छु, यहाँ आउँदाखेरि तपाईँलाई कुनै पैसा लाग्नेवाला छैन, फोटो खिच्दा तपाईँलाई पैसा लाग्दैन र तपाईँहरू एकदम राम्रोसँगले आएर घुमेर तपाईँहरू जान सक्नुहुनेछ भन्ने म यहाँहरूसँग चाहिँ कुरा राख्न चाहन्छु।
सँगसँगै अर्को कुरा जस्तो खास गरी त्यो विवाद चाहिँ के थियो खासमा? यहाँ व्यावसायिक फोटो पत्रकारहरू र सँगको विवाद रहेछ खास वडासँग भन्नाले के थियो?
यहाँ चाहिँ के रह्यो भने जस्तै यो भाइरल सिरिजमा गत वर्ष पनि यो बुद्ध शान्तिभन्दा बाहिरका व्यवसायीहरू धेरैजना आउनुभएको थियो, यहाँ आएर व्यवसाय गर्नुभयो। तर के रह्यो भने फुल फुलेको बेला उहाँहरू आउनुभयो, ठ्याक्कै त्यहाँबाट सकिएपछि उहाँहरू जानुभयो। त्यो भइसकेपछि यहाँका स्थानीयले पनि कुरा के आयो भने हामी यहाँको स्थानीय मान्छे, यहाँको व्यवसाय हामी गर्न तयार छौँ, यो पैसा त्यो यस्तो भएको बेला हामीलाई नि तपाईँहरूले दिए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको माग रहेकोले गर्दा पनि यसपालि हामीले के गर्यौँ भने स्थानीय बुद्ध शान्तिभित्रकालाई चाहिँ यहाँ चाहिँ व्यवसायमा चाहिँ उहाँहरू दर्ता भएर पालिकामा दर्ता भएर पालिकाको नियमअनुसार व्यवसाय दर्ता गरेर उहाँहरूलाई दिने गरी हामीले निर्णय गरेका छौँ। र फोटो खिच्नेहरूलाई पनि हामीले के गरेका छौँ भने बुद्ध शान्तिभित्रकाले व्यावसायिक रूपमा उहाँहरू दर्ता भएर आउनुभयो र कसैले खिचिदिए भन्दाखेरि मात्रै उहाँहरूले खिचेर पैसा लिने हो, नत्र भने उहाँहरूले जो आयो त्यो हिसाबमा पैसा लिने गरी हामीले दिएका होइन।
अब भनेपछि जुन हिजो हल्ला आयो यहाँ आएर फोटो खिचेको पैसा लाग्छ भने त्यो चाहिँ गलत भयो। यहाँ यदि यहाँको आशय चाहिँ यदि आएर व्यावसायिक यहाँका फोटो पत्रकारसँग चाहिँ फोटो खिच्यो, आएका पर्यटकले फोटो खिच्यो भने पैसा लाग्ने भयो, नभए यहाँनिर चाहिँ कर यो जबरजस्ती तिर्नै पर्छ भन्ने चाहिँ छैन।
त्यो पक्कै पनि छ। यहाँ चाहिँ जो पनि पर्यटनलाई घुम्न आउनुहुन्छ उहाँहरूले यहाँभित्र छिरेको, उहाँहरूले फोटो खिचेको पर्सनल रूपमा उहाँहरूले क्यामेरै ल्याएर खिचे पनि, मोबाइलबाट खिचे पनि उहाँहरूलाई एक रुपियाँ पैसा पनि लाग्नेवाला छैन। तर अब त्यो व्यावसायिक रूपमा दर्ता भएको फोटोग्राफर उहाँहरूले खिच्नुहुन्छ भने त्यो त्यसको नियमअनुसार तिर्ने कुरा उहाँहरूको रह्यो। तर हामीबाट कुनै पनि हिसाबले उहाँहरूलाई लाग्ने कुरा छैन। यदि कसैले त्यसरी तपाईँहरूलाई फोटो खिच्दै गर्दा तपाईँहरूलाई भन्यो भने तुरुन्तै तपाईँहरू हामी सम्पर्क गर्नु, त्यस्ता मान्छेलाई हामी तुरुन्तै कारवाही पनि समेत गरिदिन्छौँ।
र म एउटा प्रश्न राख्नु पर्यो र हिजोको समाचारप्रति के भन्न चाहनुहुन्छ?
हिजोको समाचारप्रति चाहिँ एकदमै त्यो चाहिँ गलत समाचार आयो। मेरो पनि त्यहाँ चाहिँ इन्टरभ्यू आएको छ हिजो। त्यो कुरा चाहिँ पहिला सुनेर सबैले त्यो कुरा सुनेर चाहिँ।
नमस्कार। हिजोको विवाद चाहिँ के थियो भने मैले अरूको फोन, अरूले फोटो खिचिरहेको बेला मैले फोन खोसेँ अरे भन्ने कुरा त्यहाँ सरले भन्नुभएको थियो होइन।
खोसेको होइन हौ, दादागिरी देखायो।
ए दादागिरी देखायो भन्नुभएको थियो।
अनि आउने हाम्रो के भन्छ टुरिस्टहरूको मोबाइलले भिडियो गर्दाखेरि
अब टुरिस्टहरूको मोबाइल खोसेँ भन्नुभएको छ। अब त्यो मैले गरेको थिइनँ कहिले पनि, र म यत्रो एक दुई वर्ष भइसक्यो कसैले पनि त्यस्तो गरेको थिएन। अब यो कुन आधारमा मलाई भन्नुभएको थियो, मेरो इज्जतमा दाग लगाइदिनु भयो, मेरो व्यापारमा ह्याम्पर परेको छ यो ठुलो
इफेक्ट त पार्छ। अब गर्दाखेरि अब
इफेक्ट त पारेको छ। अब कोही मान्छेले मदेखि अब फोटो खिच्दैनन् होला सायद, अनि त्यो खालको त काम त मैले गरेको थिइनँ, र पनि उहाँले के को आधारमा भनिदिनु भएको थियो।
त्यो खालको काम त गरेको होइन नि त।
ल प्रुफै देखाउँदा पनि अलिकति हुन्थ्यो, तर मैले त्यो नगरेको प्रुफ त हुँदैन है। अनि मैले ठुलो मान्छेलाई भनेको थिएँ अब के
आज हाम्रो बुद्ध शान्तिको अध्यक्षहरूले सबैजना मिलेर कुरा गर्नुभयो, त्यसको बारेमा भिडियो नै पोस्ट भइसकेको होला सायद होइन, पोस्ट भइसकेको छ किनकि अघि त्यही बारेमा हामीले कुरा गरेर फाइनल डिसिजन पनि हामीले पोस्ट गरिसकेको छ र यसलाई चाहिँ अलिकति बुझेर गरिदिनु होला, त्यो जे पायो त्यही चाहिँ नहालिदिनु भन्ने त्यति नै खासमा कुरा त होइन।
होला।
त्यो फाल्टु फाल्टु हामीले दादागिरी देखायो, त्यो प्लस एक त हाम्रो ठाउँको नराम्रो बदनामी पनि भएको छ, प्लस यसको काममा पनि बदनामी दाग लागेको छ।
हजुर हजुर।
अघि एकजना मान्छे आएको थियो अरे, अनि आएर नि यहाँनिर त यस्तो यस्तो गर्छ, यिनीहरूले त दादागिरी देखाउँछ यस्तो भनिकन गयो अरे।
मेरो कति ह्याम्पर भएछ मेरो व्यापारमा।
त्यो अब त्यो तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, किनकि त्यो खालको काम नगर्दा गर्दै पनि यो खालको दाग लाग्दाखेरि अलिकति गाह्रो गाह्रै हुन्छ।
उहाँले त्यसरी भनिदिनु भयो के को आधारमा, तर त्यसो कुरो चाहिँ कहिले कसैले पनि गरेको थिएन। उहाँ आफ्नो सायद अब भ्युज पाउनको लागि हो कि त डिआरपी पाउनको लागि हो, उहाँले यसो भनिदिनु भयो, नभएको केसलाई अब ठुलो पारिदिनु भयो। त्यसको लागि म माथि अब वडा कार्यालयको सरहरूले पनि मलाई कराउनु भयो, तर मैले त्यस्तो भनेको थिइनँ। उहाँहरूलाई पनि मैले बुझाएँ, त्यही भएर उहाँले पनि भिडियो अपलोड गरिदिनु भयो होला सायद अहिले हो।
सो त्यही हेरेर बुझेर गरिदिनु होला, त्यो जे पायो त्यो चाहिँ अलिकति बुझेर मात्र होइन।
अघि बुझ्नु त्यो भिडियो फेरि अब एडिट गर्नुहुन्छ कि डिलिट गर्नुहुन्छ त्यो हजुरको ठाउँमा छ। ल
यो तपाईँले जुन भिडियो हालिरहनु भएको छ यो फेक न्युज हो, किनकि मान्छेको दिमागमा असर पर्ने गरी यस्तो भिडियो नहालिदिनु होला। यो भिडियोले गर्दा म थोरै डिप्रेसनमा जान लागिसकेको छु।
हामी डिप्रेसनमा जान्छु।
मेरो फेसबुकमा किन यो भिडियो आइरहेछ भनेर तपाईँ हामी सोच्नु होला। यस्तो भिडियो सम्झेर बुझेर मात्र अपलोड गरिदिनु होला। मान्छेको दिमागमा असर परिछ। म डिप्रेसन हो भने तपाईँले हस्पिटल लानुपर्छ अङ्कलको यो भिडियो हाल्नु।
के बोलेको हौ, के बोलेको यो?
यहाँ सिरियसली कुरा चल्दैछ खुसबु बहिनी।
म सिरियस बोल्छु अब, छोटो अब सिरियस बोल्छु, छोड्नु।
कस्तो सिरियस बोलेको, बोल्न आउँदैन।
ए यो पालै पालो रहेछ, यो पाले सिस्टम रहेछ यहाँ। मन लाग्दा खुसी पऱ्यो बोल्ने, नमन लाग्दा
एकछिन
यहाँ प्र्याक्टिस चल्दैछ गाइज, यहाँ हाम्रो दर्शक हुन्छ, यहाँ हाम्रो काली बुनी रसक हुन्छ।
चिन्दैन
मेरो तिमीले दिन्न।
एकैछिन चिन्दैन, कस्तो भनेको तैँले भेटाएको होइन, चिन्दैन।
के भयो? मलाई कुटिएले भर्खर।
हेर न तेरो बुढाले मेरो भिडियो जहिले अपलोड गरेको गाली भएर अपलोड गरिदिन्छ कि सबैले हेर्छ।
लु छिटो अब चाहिँ राम्रो बोल्छु।
त्यो गोरे।
अरे यहाँनिर त मोबाइलै फोटो खिचेको हुँदैछ त। निखिल, ओ निखिल, ओए मोबाइलले फोटो खिच्दैछ।
पाइँदैन र।
खिच्न पाइँदैन। यस्तो क्यामेरा उयो छैन, 20 रुपियाँ फोटो खिच्न यहाँनिर,
फुटाइदिउ, फुटाइदिउ।
20 रुपियाँको फोटो
के हो यसमा?
फोटो यहाँबाट फोटो खिच्न पाइन्छ, म फोनले खिच्न पाइँदैन यहाँनिर।
कसले भनेको?
मैले भनेको
न्युजमा त्यही भनेको छ, त्यहाँ हेर्नु, त्यहाँ गएर हेर्नु कन्काई अनलाइनमा फेक हो।
न्युजमा त्यही भनेछ। ल गाइस, यो चाहिँ पुरो फेक न्युज थियो होइन, त्यो चाहिँ हाम्रो साथी हो है। हामीले राम्रो भिडियो जनचेतना त्यहाँ पर देख्न सक्नुहुन्छ, मान्छेले फोनले बनाइरहेका छन्, उहाँहरूले फोनले भिडियो फोटो खिचिराख्नु भएको छ।
ओए तेरो दाइ हो त्यो साथी भन्छस्।
यो चाहिँ एकदम फेक न्युज हो है, कसैले कसैलाई रोकेको छैन।
कसैले कसैलाई रोकेको थेगेको छैन।
यहाँ तपाईँ सबैजनाले गरी खान पाउँछ यहाँनिर, ए गरी, तर आफ्नो आफ्नो क्यामेरा बोकेर यहाँ व्यवसाय चाहिँ गर्न पाइँदैन, यही भन्न खोजेको मैले।
आएर प्रत्यक्ष अवलोकन गरेर मात्रै स्वेच्छाले खिचे बापत अथवा त्यस्तो शुल्क तोकेर लिने गरेको छ। यो त जहाँ पनि यहाँ पनि होइन, फिकलमा पनि छ।
हो त्यो हो, इलाममा गएर हामीले गर्न पाउँदैन एक त। हो त्यही तरिकाले हामीले पनि उताको मान्छेलाई यहाँ आएर गरी खान नदिएको मात्रै, गरी खान नदिएको पनि के भन्नु, यहाँ आएर व्यवसाय गर्न पाउँदैन, त्यति मात्रै हो।
यहाँ आएर खिच्न
नत्र आफ्नो आफ्नो पर्सनल लागि जति जे पनि गर्न पायो यहाँनिर, टिकटक बनाउनु फिल्मै बनाउनु हामीले केही पनि मतलब छैन, रोकेको केही छैन होइन।
कसैलाई केही भन्नु।
सो गाइज यही हो कुरा।
अनि यो भनेको अब झापाको सुन्दरता हो।
उयो।